उहाँ अहिले जिउँदो अवस्थामा भएको भए उहाँ त्यो कानुनको भागीदारी त उहाँ अवश्य हुनुहुन्थ्यो र त्यसमा उहाँ मार्फत को को त्यसमा चाहिँ नि सहभागिता थिए त्यो उहाँहरूलाई पनि तान्न सकिन्थ्यो, कानुनले तान्थ्यो। अब त्यसभन्दा पछाडि को छन् छैनन् भन्ने कुरो अहिले खुलासा आएको छैन। त्यस कारणले पनि अलिकति को थिए थिएनन् भन्ने कुरोमा चाहिँ अहिले त्यो कुरा चाहिँ स्पष्ट छैन। यहीँको चेली, बेचिएको चेली त्यत्रो वर्षमा यहाँ आउँदाखेरि उहाँलाई हामीले सहयोग नगर्ने भन्ने कुरा हुँदैन र त्यसमा पनि उहाँले चाहिँ मलाई आउन जानको लागि सहज चाहिँ भइदियोस् भन्ने कुरा गर्नुभएको छ। हामीले कानुनी प्रक्रियालाई हेरेर त्यसमा पनि के गर्न सकिन्छ, अब कानुनी पाटो पनि हामीले हेर्नुपर्छ, त्यसलाई चाहिँ हेरेर एकदम यसलाई हामीले सिरियसली रूपमा नै लिएका छौँ।
श्यामसुन्दर उप्रेती राजा, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ होइन?
हजुर, आराम।
जस्तो हजुरको वडामा होइन एकजना चेली जो चाहिँ करिब 40 वर्षदेखि हराउनु भएको, आज आउनु भएको छ 50 वर्षको उमेरमा, 8 वर्षको उमेरमा हराउनु भयो होइन। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? किनकि तपाईँकै वडामा यो घटना घटेको हो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम कहाली लाग्दो, सुन्दा पनि एकदम कहाली लाग्दो घटना यो छ। यो अहिले विगत 42 वर्ष अगाडि 8 वर्षको उमेरमा आफ्नै काकाबाट बेचिएकी चेली अहिले 42 वर्षपछि यो ठाउँमा आउँदा एकदम आश्चर्यजनक नै छ। र यो जुन आफ्नोबाटै त्यो चेलीलाई बेचियो, यो एकदम विभत्स, यो निन्दनीय छ। तथापि अब यत्रो समयमा आफ्नो घर फर्किन सफल भएकी चेली हामीलाई यत्रो वर्षमा चाहिँ नि बेचिएको चेली आफ्नो ठाउँमा आउँदा, आफ्नो घर परिवारलाई भेट हुँदा अवश्य नै हामीलाई पनि खुसी लागेको छ अहिले उहाँ यहाँ आइपुग्दाखेरि। र अब उहाँको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ यहाँ चलिरहेको छ। भोलि उनले यहाँ बस्न चाहेको खण्डमा कानुनी प्रक्रिया अनुसार उनले नागरिकता पाउने नपाउने अथवा उहाँले म आउन जानको लागि सहज गरिदियोस् भन्ने कुराहरू चाहिँ आइराखेको छ। त्यसमा पनि हामीले अब एकदम सिरियसली यो कुरालाई आत्मसात गरेर उहाँलाई यहाँ बस्न चाहेको खण्डमा यहीँ बस्ने गरी आवश्यक कागजात कानुनी प्रक्रिया अनुसार यहीँको चेली, बेचिएको चेली त्यत्रो वर्षमा यहाँ आउँदाखेरि उहाँलाई हामीले सहयोग नगर्ने भन्ने कुरा हुँदैन र त्यसमा पनि उहाँले चाहिँ मलाई आउन जानको लागि सहज चाहिँ भइदियोस् भन्ने कुरा गर्नुभएको छ। हामीले कानुनी प्रक्रियालाई हेरेर त्यसमा पनि के गर्न सकिन्छ, अब कानुनी पाटो पनि हामीले हेर्नुपर्छ, त्यसलाई चाहिँ हेरेर एकदम यसलाई हामीले सिरियसली रूपमा नै लिएका छौँ।
जस्तो तपाईँलाई चाहिँ जस्तो राममाया दिदी हराएको छ भन्ने कुरा होइन, पहिला केही त्यस्तो आएको थियो कि आएको थिएन, अथवा तपाईँ त अब जनतासँग घुलमिल हुनुहुन्छ होइन, त्यस्तो ल मेरो घरकै बाबा जो ठुलो कान्छा भनेर चिन्नुहुन्छ होइन, सुन्तली चाहिँ आमा हुँदो रहेछ, ठुलो कान्छा चाहिँ बाबा भनेर चिन्छन् सबैले होइन। मेरो छोरी हराएको, अब आमाले नै इभन मेरो छोरी हराएको खोजिदिनु पऱ्यो भनेर कहीँ कतै उहाँहरूले चाहिँ तपाईँहरूलाई अथवा तपाईँको कोही प्रतिनिधिहरूलाई रिक्वेस्ट गरेको पाउनु भयो कि पाउनु भएन?
होइन, त्यो कुरो अहिलेसम्म हामीले थाहा पाएनौँ, किनभने अब पहिला चर्चा भयो होला, त्यो अवस्थामा हामी पनि सानै रहेको, लगभग उमेर पनि एउटै एउटै मिल्दोजुल्दो हिसाबको भएको हिसाबले पनि यो कुरा चाहिँ नि हामीले पहिला सुनेनौँ पनि। र अहिले पछिल्लो अवस्थामा अब आमा त मरिसक्नुभयो, बुवाले पनि अब लगभग यत्रो वर्ष भइसकेपछि अब पक्कै पनि मेरो छोरी छैनन् अथवा केही भनेर त्यस्तो हिसाबले खोजी नगरेको होलान्। त्यस हिसाबले पनि हामी काममा चाहिँ यसरी मेरो छोरी हराएको छ, यति वर्ष भयो, यसो गर्नु पर्यो भन्ने कुरो हामीलाई चाहिँ कुनै पनि त्यस्तो जानकारी चाहिँ थिएन।
जस्तो तपाईँ एकचोटि भेट्नु पनि भयो होइन, तपाईँलाई भेट्दाखेरि चाहिँ राममाया दिदी जो चाहिँ अब नेपाली भाषा पनि बोल्न जान्नुहुन्न होइन, अब लामो समय भयो नि त, अब 40 वर्षसम्म इन्डिया पाकिस्तानमै रहनुभयो, अब भाषा नेपाली भाषा बोल्न आउँदैन होइन। तपाईँलाई भेट्दाखेरि चाहिँ सुरु त्यहाँ परिचय भयो होला, के भन्नुभयो, कसो भन्नुभयो, अब यस्तो गरिदिनु भनेर त्यस्तो उहाँले चाहिँ कुनै त्यस्तो रिक्वेस्ट गर्नुभयो कि गर्नु भएन?
होइन, त्यस्तो त उहाँले केही कुरा गर्नु भएन। सबै गाउँ समाजका छरछिमेकी सबै आफन्तहरू त्यहाँ जाने, भेटघाट गर्ने, हेर्ने कुराहरू भए। तर त्यहाँ चाहिँ नि अब धेरै मिडियाकर्मीहरू पनि थिए। मिडियाकर्मीहरूसँग चाहिँ कुरा भयो, उहाँसँग चाहिँ खासै कुरा भएन। उहाँले पनि आफ्नो कुरा चाहिँ नि राख्नुभयो र हामीले पनि आफ्नो कुराहरू राख्यौँ। उहाँबाट चाहिँ यस्तो गर्नुपर्ने भन्ने कुरो त्यस्तो चाहिँ केही गर्नुभएको छैन अहिले।
भनेपछि मिडिया साथीहरूले भनिरहँदा चाहिँ उहाँलाई चाहिँ पाकिस्तान र नेपाल आउने वातावरण मिलाइदिनको लागि रिक्वेस्ट गर्नुभयो होइन, नागरिकता भन्दा पनि उता आउने जाने वातावरण चाहिँ मिलाइदिनु।
हजुर, उहाँको भनाइ चाहिँ अब धेरै वर्ष पनि भयो, सानै उमेरमा गएर उहाँ घरजम भएर बच्चा बच्ची भइसकेको अवस्थामा अब उहाँलाई यहाँ बस्न पनि अब त्यो मनले पनि नमान्ला। अब उहाँ माइग्रेन्ट हुनुभयो नि त, उहीँ त्यो हिसाबले पनि अब घर परिवार भइसकेपछि उहीँको रहन सहनमा घुलमिल भएर पनि होला आउन जानको लागि चाहिँ उहाँले सहजता भइदिएदेखि हुन्थ्यो भन्ने कुरो गर्नुभएको छ।
ए जस्तो 6 महिनामै फर्किनुभयो, दिदी र बहिनी जानुभएको रहेछ होइन, उहाँले आफैले भन्नुभएको छ, उहाँले भनेअनुसार मैले त्यो प्रश्न सोधिरहेको छु होइन। 6 महिनामै फर्किनु भएको, आफ्नै काकाले बेचिदिनु भयो होइन। अब पछि चाहिँ उहाँ दिदीले होइन काकाले बेचेको भन्ने कुराहरू चाहिँ गर्नुभयो कि गर्नु भएन? खासमा त्यो चाहिँ किन अहिलेसम्म लुकेको के कारण होला, के लाग्छ तपाईँलाई?
होइन, अब यो कुरो त पहिलो कुरो थाहा नभएर पनि होला, काकाले चाहिँ नि लिएर गयो, बेच्यो, अब ती चेली यहाँ कोहीसँग सम्पर्क भएन, सानै उमेरमा गएको भन्ने त्यो समय त्यो परिस्थिति पनि मिलेन होला। त्यो कारणले पनि अब यी कुराहरू चाहिँ पहिला बेचिएको हो भन्ने कुरो आएन। अहिले उहाँ आइसकेपछि चाहिँ यसरी बेचिएको हो भन्ने कुरा बल्ल खुलासा हुन आयो हो। योभन्दा अगाडि त्यो कुरो बेचिएको अथवा कहाँ हराएको भन्ने नै खुलेको थिएन। एक्कासी अहिले उहाँ नेपाल आइसकेपछि, घर आइसकेपछि थाहा भएको कुरा हो यो चाहिँ।
ए त्यही त नि, अब जस्तो काका मात्र त यसमा हुनुहुन्न होला, काका उनीहरूको पनि टिम जस्तो लाग्यो होला होइन। अब काका त बितेर जानुभयो होइन, जस्तो कारवाही हुन्छ कि हुँदैन? अब जस्तो काकालाई नै साथ दिने जो त्यो एक किसिमको चाहिँ अब चेली बेच्नको लागि त्यहाँ त काका मात्र हुनुहुन्न होला, अब उहाँहरूले चाहिँ त्यस्तो कारवाही यताउति त्यस्तो के हुन्छ?
होइन, अब काका अहिले जिउँदो भइदिएको भए त कानुनी प्रक्रिया कारबाहीको लागि त झन् अलि सहज हुन्थ्यो। कानुनी कारबाही त अब एउटा चेलीबेटी बेचबिखनको कानुन अनुसार यदि उहाँ अहिले जिउँदो अवस्थामा भएको भए उहाँ त्यो कानुनको भागीदारी त उहाँ अवश्य हुनुहुन्थ्यो र त्यसमा उहाँ मार्फत को को त्यसमा चाहिँ नि सहभागिता थिए त्यो उहाँहरूलाई पनि तान्न सकिन्थ्यो, कानुनले तान्थ्यो। अब त्यसभन्दा पछाडि को छन् छैनन् भन्ने कुरो अहिले खुलासा आएको छैन। त्यस कारणले पनि अलिकति को थिए थिएनन् भन्ने कुरोमा चाहिँ अहिले त्यो कुरा चाहिँ स्पष्ट छैन।
जस्तो पाकिस्तानको युवाले उहाँलाई फर्काएर अहिले परिवारसँग मेल गराइदिनु भयो होइन, कसरी हेर्नुहुन्छ? एउटा चाहिँ पाकिस्तानको भए पनि नेपालप्रतिको माया, नेपाली चेलीलाई गरेको उद्धारलाई लिएर तपाईँले के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, उहाँलाई त मैले त्यतिखेर त्यहाँ भेटेर, उहाँ पाकिस्तानी नागरिक हुनुहुन्थ्यो, उहाँलाई मैले बधाई भनेर मैले एकदम धन्यवाद छ, तपाईँ धन्यवादको पात्र हो भनेर चाहिँ उहाँकै भाषामा उहाँलाई चाहिँ धन्यवाद पनि दिएँ। पक्कै पनि एउटा त्यो काम भनेको सामाजिक काम, अझ मैले तपाईँले एकदम सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ कि भनेर चाहिँ उहाँलाई सोद्धा, तर म एउटा व्यापारी हुँ, तर इन्सानियतको हिसाबले मैले गरेको हुँ भन्ने कुरो उहाँबाट पनि आयो।
ए
र पक्कै पनि उहाँ एउटा सामाजिक विचार भएको अब पाकिस्तानी जुनसुकै धर्म समुदायको भए पनि त्यसलाई चाहिँ हामीले उहाँले गरेको उहाँको कामको लागि चाहिँ एकदम सम्मान गर्नुपर्छ र त्यही हिसाबले मैले उहाँलाई एकदम धन्यवाद पनि दिएको थिएँ। र यस्तो कामको चाहिँ पाकिस्तानी होस् अथवा जुनसुकै मुलुकको नागरिक भए तापनि हामीले त्यस्तो नागरिकलाई सम्मान गर्नै पर्छ।
हजुर, जस्तो ठुलो काम छ अहिले, काम पनि गर्न सक्नु हुँदैन होइन। अब उहाँको राममाया दिदीको बाबा होइन, अब सबै छोराछोरी कोही कता कोही कता, राममाया दिदी पनि पाकिस्तानै जाने भन्नुभएको छ। अब 15 दिन मात्र नेपाल बसाइ होइन, त्यसपछि उहाँ पाकिस्तानी जानुहुन्छ होइन। अब त्यस ठुलो कान्छा दाईलाई चाहिँ त्यसको रेखदेख, उहाँलाई उहाँको स्वास्थ्यदेखि लिएर होइन, त्यसको बारेमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब बुढो बुढो हुनुहुन्छ होइन, त्यसलाई चाहिँ कसरी म्यानेज भए जस्तो लाग्छ, के छ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, अब उहाँको घर परिवारमा अन्य छोरा अथवा अरू परिवारका केही सदस्यहरू पनि छन्। अब त्यसको लागि त घर परिवारका सदस्यहरूले पनि हेरिहाल्छन्। अब उहाँको उमेर अलिकति बढी नै बुढो नै भइसक्नु भएको छ उहाँको हेर्दाखेरि पनि। अब घर परिवारदेखि लिएर अन्य कुराहरूमा त अब छरछिमेक गाउँ समाजको हिसाबले पनि हामीले गर्नुपर्ने आफ्नो ठाउँबाट गर्नुपर्ने कुरोमा चाहिँ त्यो त हामी गरि नै हाल्छौँ। तैपनि अब पारिवारिक हिसाबमा उहाँ हुनुहुन्छ अहिले।
जस्तो अब अन्तिममा छौँ हामी, जस्तो पछिल्लो समय नभनौँ पहिल्यैदेखि नै चेलीबेटी बेचबिखन चाहिँ भनौँ न मौलाउँदै आएको छ होइन, अब अहिले पनि रोकिएको छैन। आफ्नै नातेदार, आफ्नै काका काकीले नै आफ्नो छोरीलाई यसरी बेचिदिएका छन्। अहिले 40 वर्षपछि घर सम्झेर आउनु भएको छ। राममाया दिदी जस्ता, राममाया दिदी त एउटा चाहिँ प्रतिनिधि पात्र मात्र हो, थुप्रै चेलीबेटीहरू बेचिनु भएको छ होइन। अब यसलाई रोक्नको लागि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, कसरी रोक्न सकिन्छ, के गर्न सकिन्छ? तपाईँ आफ्नो हिसाबले कुराकानी गर्नुपर्दा होइन, यसको अन्त्य गर्नको लागि अझ पनि अन्त्य भएन, के गर्न सकिन्छ?
होइन, यो सर्वप्रथम त अलिकति अशिक्षा अज्ञानताकै कारणले र अब केही मानिसहरूमा आर्थिक प्रलोभनको कारणले पनि यस्तो कुरो चाहिँ हुन्छ। र विशेष गरी हामीले एउटा प्रतिनिधिको हिसाबले, सामाजिक व्यक्तिको हिसाबले पनि त्यस्ता कदमलाई चाहिँ हामीले निरुत्साहित पार्नलाई चाहिँ अगाडि बढ्नुपर्छ र बढेका पनि छौँ। र मैले पटक पटक अब यस्ता सर्वप्रथम त जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ भनेर महिला बेचबिखन, महिला हिंसा विरुद्धका यस्ता कार्यक्रमहरू चाहिँ पटक पटक मैले वडाको तर्फबाट पनि गर्दै आएको छु। त्यसबाट अलिकति अशिक्षामा रहेका मान्छेहरूदेखि लिएर अब आफ्नो चेलीहरूलाई चाहिँ कसरी चाहिँ बेचबिखन गर्न सक्छन् भन्ने कुरो बाबुआमा घर परिवारलाई पनि हामीले जनचेतना गर्न सक्यौँ भने त्यसबाट पनि अलिकति कन्ट्रोल त हुन्छ। अहिलेको पहिलाको अवस्थाको जस्तो अहिले त्यस्तो अवस्था चाहिँ छैन। अब केही छिटपुटमा त्यस्तो कहीँ कतै कुनै ठाउँमा हुन सक्ला, तर अहिलेको अवस्थामा चाहिँ सबै धेरै चेतनशील भइसकेका छन् र यो विषयमा चाहिँ सबै अलिकति सचेत छन्। त्यस कारणले पनि अलि पहिलाको अवस्था जस्तो छैन अहिले।
एउटा कुरा सोध्ने, बेरोजगारी, यो गरिबीको कारणबाट यस्तो समस्याहरू निम्तिराखेको छ होइन, यसलाई चाहिँ पूर्ण रूपमा निराकरण गर्न के गर्न सकिन्छ होइन? जस्तो वडाको तर्फबाट होइन, सरकारी तर्फबाट थोरै अलिकति बताइदिनुहोस्। अनि धेरै कार्यक्रम त आएका हुन्छन्, तर मुख्यतया यस्ता किसिमका कार्यक्रमहरू के छन् थोरै बताइदिनुहोस् न।
होइन, अब त्यस्तो कार्यक्रम त अब जनचेतनामूलकै कार्यक्रम हो। त्यसमा चाहिँ अब अरू भन्दा पनि हामीले गर्नुपर्ने हरेक कुना कुनामा जहाँ अलिकति शिक्षाको कमी छ, जहाँ चाहिँ अलिकति आर्थिकको चाहिँ अभाव परेका ठाउँहरू छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले विशेष गरी हामीले गर्ने सहयोग, हाम्रो चाहिँ सुझाव सल्लाह त्यहाँ चाहिँ हुने भनेको विशेष गरी जनचेतनामूलक कार्यक्रम गर्ने नै प्रमुख हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले धेरैले हेरिरहनु भएको छ तपाईँको यो भिडियो, किनकि हामीले राममाया दिदीको भिडियोहरू हालिरहँदा धेरैले चाहिँ हेर्नु भएको छ। चितवनका अझ धेरै दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ, विदेशबाट पनि हामीलाई चाहिँ धेरै कमेन्टहरू आएको छ होइन, धेरैले हेरिरहनु भएको छ र यो भिडियो पनि तपाईँले लाग्छ धेरैले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ उहाँलाई?
होइन, अब हामी सबै नागरिकहरू अलि सचेत भएर राममाया जस्तो चेली सानै उमेरमा बेचिनबाट चाहिँ हामीले चाहिँ नि बेलैमा सबै आम नागरिकहरू आफआफ्नो ठाउँबाट चाहिँ नि सचेत भएर लाग्यौँ भने पक्कै पनि यो रोक्न सक्छौँ। त्यस कारणले म आम नागरिकहरूलाई पनि के भन्न चाहन्छु भने यस्ता किसिमका गतिविधिमा हरेक आफ्नो टोल, गाउँ, छर छिमेकहरूमा कस्ता किसिमका मान्छेहरू आइरहेका छन्, सबै कुराहरूलाई चाहिँ पहिचान गरेर सबैजना चाहिँ यो यस्तो कामलाई निरुत्साही गर्न चाहिँ लाग्न हुनको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
लास्टमा एउटा क्वेसन मलाई सोध्न मन लाग्यो, जस्तो आफ्नै आफन्तले होइन बालबालिका चेलीबेटीहरूलाई जुन किसिमको हरकत गरिराखेका छन् होइन, सुनिराखेका छौँ, आफ्नो छोरी चाहिँ बाबुद्वारा बलात्कृत, आफ्नो बाबुले छोरीलाई गरेको यौन हिंसादेखि लिएर अहिले जुन राममायाको घटना, पहिल्यै सदियौँबाट नै यस्तो घटनाहरू घटिराखेको छ कि आफ्नै आफन्त नै पराई भइदिएका छन्, आफ्नो आफन्तले नै यस्तो घटनाहरू घटाइराखेका छन् कि यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ अहिलेको यो विकराल परिस्थितिमा?
होइन, यो एकदमै नराम्रो कुराहरू, जस्तो आफ्नो घर परिवारबाटै आफ्नै घर परिवारको सदस्य असुरक्षित हुने भइसकेपछि यो जति नराम्रो विभत्स कुरा केही हुन सक्दैन। त्यस कारणले पनि अब यस्ता किसिमका घर परिवारका सदस्यहरूलाई पनि अब सबै कतिपय कुरा यस्तो घटनाहरू चाहिँ कतिपय आफ्नै घरमा चाहिँ घटेका घटनाहरूमा चाहिँ अलिकति मादक पदार्थ सेवनदेखि लिएर यस्तो यस्तो कारणले पनि यस्ता घटना घटिरहेको छ। त्यस कारणले हामीले यस्ता समाजमा यस्ता हरेक विविध किसिमका चाहिँ क्रियाकलापहरूलाई चाहिँ हामीले निरुत्साहित गर्न सक्नुपर्छ र त्यो हिसाबले हामी लाग्नु पनि पर्छ भन्न